हेलो जी, ल अझ फेरि यो पनि कोलम्बस टुर हो, थाहा छैन कहाँ जाने निक्लिन्छौँ, निक्लिन्छौँ, साह्रै भयो, गर्मी अति भयो कि, त्यही भएर जानुपर्ने काम चाहिँ दमक पनि जानुपर्ने छ, दबाई लिनुपर्ने छ, अरू फटाफुटा कामहरू छ। खासै त्यत्रो विशेष त होइन, र पनि घरमा बस्नु झ्याउ भयो क्या, के बसेको कुना कोप्चेर भनेर जाउँ भनेको। यहाँ कोही यहाँनिर तातिरहेको छ यतापट्टि, मेरो छोरीहरू यहाँ हावा खाएर बसिरहेछन्। उनीहरू भरे हामी आउँदाखेरि टक्क खानासाना बनाउनु राख्नु हामीलाई दिनु। गुड्डु छोरी, अबिगेल छोरी यहाँ र एसी लाएर बसेका छन् यिनीहरू पनि। तर हामी बस्दिनौँ, किनभने कोठामा बस्दा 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 टाउको दुख्छ, त्यही भएर हामी जाने कहाँ जाने थाहा चाहिँ छैन होइन। हेलो, ल हाम्रो अहिलेसम्म कुनै निश्चित छैन। अब हामी चाहिँ स्कुल चौकतिर लाग्दैछौँ। यहाँबाट दमक पनि जान सक्छौँ, गुर्लाबाट पनि जान सक्छौँ, थाहा छैन कहाँ जाने भनेर सल्लाह चाहिँ हाम्रो बाटैमा हुन्छ। अब कता जाने भन्ने कुरो, अब अलिकति कामहरू त यता पनि थियो, दमकमा पनि थियो, अब उर्लातिर पनि हुनसक्छ। यस्तो गर्मी छ, कहाँ जाउँ त भन्दाखेरि रमिते जाने?
जान्छ काम नपार।
हिँड न अब।
परेको छैन।
हिँड हिँड। जाउँ जाउँ अब रमिते गएर यता जाउँ जाउँ।
परेको छैन, परेको छैन, परेको छैन। दबाई ल्याउने खुरुक्क फर्किने, घरमा पाहुना आइरहेछ।
पाहुना अनि आइपुगिहाल्छ नि त त्यहाँबाट।
है?
कति टाढा छैन नि त नि।
परेको छैन।
यी नजिकै त नि।
अँ।
रमिते जाउँ, यसो हावा खाउँ।
काम पाहुना छैन, परेको छैन, सुन्नु भएन?
पैसा छैन, हावा त फ्रीमा पाइन्छ।
बेला भए पनि त
लु जाउँ।
3 बजीसम्म काम छैन।
एकैछिन आइपुगिन्छ हौ, टाढा छैन त, बाटो सर्टकट छ।
अँ। परेको छैन।
अब खाऊँ न त, अब हावा खाउँ। ल लाग्यौँ अब। अब एउटा दमक जाने अलिक टाढा टाढै पर्छ कि, भर्सको उलारी हुँदै अब हामी रमिते पुगिन्छ होला, थाहा छैन कता।
जाँदाखेरि यसो अरूसँगै केटाकेटीसँग जाने, एक्लै एक्लै नकुद्ने। काम छैन।
केटाकेटी 3 खेप 4 खेप पुगेर आइसक्यो।
नजाने।
कि दमक जानु पऱ्यो, सिधै जानु पऱ्यो? के
अँ, सिधै जाउँ न, किन जानु बाबा, कति टाढो छ, कहिले पुगेर फर्किनु?
कसले भनौँ, कसले भनौँ टाढा छ फेरि हावाको।
कति बजी फर्किन्छौँ हामी त भन्नु त?
म पुग्यो, एकैछिन पुगिहाल्छ नि अनि 1 घन्टा पुग्छ। अब यहाँबाट यतापट्टि लाग्नुपर्छ, राइट साइडबाट जानुपर्छ हामी उत्तरपट्टि। मैले इन्डिकेटर बालेँ, अब हामी यताबाट उकालो लाग्ने हो। अब पश्चिमतिर चाहिँ हिटर हिटर दिएको छ होइन, के गर्छ गुड्डु आउँछ त नि। ल अब बाटो यस्तो छ है, यहाँबाट उकालो सिधै सिधै जाने अब अगाडि। यहाँबाट चाहिँ एकैछिन हो क्या, कति यहाँबाट चाहिँ एकैछिन पुग्छ, कति बेर लाग्दैन।
है? हँ?
अलिक माथि आएपछि शीतल हुँदै आउँछ क्या, त्यही त शीतल हुन्छ होला नि अब।
अँ।
हत्तेरी मुनि पाकाउला जस्तो छ गर्मी, शीतल है। आमा यो बाँसको उसमा कस्तो लहरा हेर्नु। पहिले पनि म चाहिँ आएको थिएँ होइन यो बाटो चाहिँ, आज उसलाई चाहिँ लिएर आएको थिइनँ, आज लिएर जाउँ भनेर चाहिँ गएको। आज घरमा पाहुना आउनुभएको छ नि त, त्यही भएर आज हतार पनि छ हामीलाई। त्यहाँ सट सट घुमेर फर्किहाल्ने, यसो चिसो खाएर हेरेर। त्यस्तो रमिते भने चाहिँ रमिते हेर्ने खालको त छैन कि, र पनि शीतल ठाउँ छ, पहाडमा हाइटमा छ। यहाँ माथि भनेको लगभग 1400 1300 हजारदेखि माथि हाइटमा छ, त्यहाँ शीतल हुन्छ। हाम्रो त 100 माइल छ हौ, बिजोगमा छ त तराईमा त। बाटो जस राम्रो छ, सुई सुई जान पाइन्छ। अब यता अगाडिपट्टि चाहिँ मधुमल्लाका भन्ने सहर हो है, यो चाहिँ मधुमल्ला बजारबाट यो अब पछ्याउँदै जाने हो कि यिनीहरूलाई, किनभने यस्तै छिरेको थियो क्या हामी। लाखेहरू रहेछ, पैसा मागेर यिनीहरूले। ए, यो बाटो हो। यहाँबाट चाहिँ अर्को बाटो छड्केर जानुपर्छ हामी फेरि।
यहाँनिर चाहिँ गिटी सिटी उठाउन आउँछ सन्तोष, गिटीले ल्याइदिए आउँछ। यो बाटो फेरि जाने मजाको बाटो छ क्या, घाम चाहिँ जोड लागेको छ नि त। तरिका चलो शीतल छ हौ। बाइकबाट ओर्लिसक्दा फेरि मर्नु हुन्छ नि फेरि। ऊ माथिको डाँडो है रमिते त्यहाँनिर चाहिँ त्यो धुवाँ पतपताको ठाउँतिर कता माथि। ल्या सबै हिँडेको त्यतै होला कि। ल रमाइलो ठाउँ आयो, चिटिक्क परेको बाटो रमाइलो छ हेर्नु, यस्तो शीतल हुँदै आयो। त्यो मुनिको काल सम्झिँदाखेरि त आमा हौ कस्तो दामी देख्छ र। ऊ माथि हो जानुपर्ने, चिसो हुँदै आयो त पनि। ल आएर हो, के कुद्दैछ अगाडि। चलो डुङडुङ कुद्दैछ त हौ। के छेउछेउ जानुपर्ने छ, रमाइलो छ। यस्तो भन्दा रमाइलो हुन्छ नि त हौ। कतिर आउँदैछ अगाडि एउटा के आउँदैछ। हो यस्तो भयो क्या समस्या। यिनीहरूले हो के जता हिँड्नु भएन हो माठे। कान टालेर फेरि उस्तै भएको छ। उकालो जति उकालो चढ्यो फेरि। चलो लु यस्तो रहेछ ठाउँ। यो बाइक प्रायः जसो डबल जहिले पनि प्लेन बोकेर हिँड्छ, सिङ्गल त हिँड्दैन हौ खासमा यो बाइकले त। त्यही भएर यो बाइक लिएको, किनकि कम्फर्ट हुन्छ भनेर लिएको क्या। सुजुकी भिस्ट्रम चाहिँ टुरको लागि, अब लङ टुरको लागि हिँड्नु पऱ्यो होइन, त्यही भएर। अब यो यस्तो छ नि त फेरि अर्काको पालोतिर मेची अन्त बर्बाद हुन्छ। अरू कुद्दैछ त, उकालो आइसके, चढ्यो चढ्यो उकालो। ऊ माथि हो, तल छोडेर आएको छैन हामीले त। ओ यो बाटो बनाएछ क्या हो, अस्ति त थिएन नि। ए के हो, जाँदैछ बाइकहरू अगाडि अगाडि। हो कता हो, यस्तोमा चाहिँ तनाव हुन्छ नि त फेरि, उता आइदियो क्या कस्तो हो क्या।
ए प्रभु, कति चाहिँ घुमाउरो हौ।
ओ तरिका हो,
बिस्तारै उताबाट आउँदै गरेको हुन्छ।
बिस्तारै छ, किनभने उताबाट बाइक बेडी भयो क्या, बाइक बेडी पनि भयो, फेरि उताबाट आउने टाँप हुन्छ क्या। हो यहाँदेखि चलो ग्राभल, चलो भाइ। रमिते पर्यटकीय क्षेत्रमा त यहाँहरूलाई स्वागत छ। खै कति किलोमिटरसम्म चाहिँ यो चाहिँ 1-2 किलोमिटर चाहिँ ग्राभल छ कि पर्वतै छ नि त हौ, ग्राभल त्यस्तो छ है। आमामा भयो, स्पिड हाल्नु मिल्दैन, उफ्रिन्छ।
ए बाटो त आया, लु मार्ने रहेछ त हौ।
आमा हौ, अस्ति गाडी यसै माको गाडीमा आमा यहाँ बुलेटको तेल निक्ले जस्तो भएको छ कि।
आया, नानीहरूले अस्ति गाडी यस्तैमा लगेको।
अँ यसैमा गएको त
बाफ्रे।
ओ भाइ। आमा मान्छे रमिताका रमितै छ त, तन्ड आउँदैछ त।
आया
अरे हो चलो हल्ला गरेर बाइकले फेरि हो बर्बाद बनाएछ नि त फेरि।
आया आया,
रहेछ, विचार गर न। आमामा किन हो दुनियाँ आइरहेछ त,
के दिनमा आएछु हौ म त यस्तो।
हामी मात्र आएको नगर न, बाटो छ नि अब। अस्ति त्यो कारमा कसरी आएको अरे सानोमा? अस्ति त्यो कारमा कसरी आयो? यहाँ गाडी पनि आउँछ र समस्या त यहाँ। बाटो त लास्टै छ नि। आमामा शीतल चाहिँ शीतल भयो आमामा, है तरिका बाटो चाहिँ लास्टै रहेछ नि त। को भाइ कम्ती शीतल भएन आमामा, है तरिका।
यो चाहिँ पिच बनाइहाल्नु नि हौ।
अझै बाँकी के के छ, कहाँ पिच बनाउँछ अहिले?
नानीहरूले अस्ति यस्तैमा ल्याएको गाडी। के भनेर यस्तोमा यसो गाडी ल्यायो होला हौ नानीहरूले।
कतिसम्म बाटो छ क्या?
जय
है
हे प्रभु सम्हाल्नुहोस्, हे प्रभु जहिले गाडी यस्तैमा ल्याएको, हे प्रभु के गरी ल्यायो नि,
के भयो? अनि यस्तैमा त नि चारवटा चक्का भएको त केही हुँदैन, दुइटा पो उफ्रिन्छ, कहाँ पुग्छ, खाल्टा खुल्टी हुन्छ।
हे पिता।
पुरै खोलाको बढ्ने गड्डाङ यो त। तरिका हो किन
हाउडे गफ दिनुहुन्छ, यहाँदेखि पिच छ भनेको होइन,
आइसक्यो?
यो पार्दै भन्नुहुन्छ। अहिले यो बर्खाले गर्दा होला क्या झन् साह्रो भत्केछ बाटो, अस्तिसम्म यस्तो थिएन होला।
बर्खाले भत्काएको छ नि, थियो कि यस्तै पनि, तर बर्खामा अलिक साह्रै हुन्छ। ल आयो त नि, ल आयो पिच।
ल हे परमेश्वर
त्यसका बाजेको बोजू तरिका।
बिस्तारै कुदाउनु, अहिले घुमाउनु न घुमाउँदैछ,
हो शीतल भयो। आमामामा आमामा कति हाइटमा आइयो? हाइट चाहिँ अब माथि गएर हेर्नु पऱ्यो कि। ल रमाइलो आयो बाटो। यस्तो शीतल भयो अब चाहिँ। माथि देख्दै हुन्छ नि रमितेको ऊहरू बिचरा यहाँ। आमामामामामामा गाडी भिड त, गाडी त कति हो नि। आमामामा शनिबार भएर औ यहाँ
बिस्तारै गर्नु।
पुरा भिड छ नि हेर्नलाई। रमिते यतिकै रहेछ।
अहिले यतैतिर रोक्नै कतातिर
उहाँ नानीहरूको गाउँ हो,
कहाँ चाहिँ गएको हौ फेरि अझै उँभो यहीँ हुनु न।
ओल्ड टाउन ओखलढुङ्गा संसरे बजार राजाटार रिसोर्ट यता रहेछ। ल यता शीतलमा बसेर मान्छेहरू चाहिँ खासै उकालो छैन क्या त,
कस्तो त्यहाँ चाहिँ के साह्रो डर लाग्दो त हौ।
त्यस्तै हो बाटो सबै गएको त्यस्तो। ल्या यहाँ पनि रिसोर्ट रहेछ,
खाने भयो कि के हो यतापट्टि? कहाँ उतै कुद्नु भएको हौ?
उही पकेर घुमेर पनि नभइगयो त।
उतैतिर चिया सिया खाएर फर्किनु पर्ने
सबै पर परबाट आउँदैछ। पर यो यस्तो शीतल, आमामा कति मिटरमा थियो, म मिटर हेर्नै बिर्सेँ त यार त्यहाँनिर।
भयो। अब उता चाहिँ नजाने है। ल्या के झरो के हो? ए नजाउँ न, कहाँ चाहिँ जानुभएको? उकालो छैन भन्दै।
छैन क्या उकालो यता सम्म छ क्या, छेउ उकालो त्यही हो उकालो भनेको।
होइन जानु चाहिँ कहाँ जानु त भनेको?
यहाँ यता पनि छ नि
रमिते भनेको त कति हो त? के छ?
रिसोर्टहरू छ नि यता नि।
ए होस् न त, हामी रिसोर्ट हेर्नु आएको हो त। तपाईँहरू घुमेको, मोसाहरू घुमेको त्यो उयोहरू चाहिँ कहाँ हो खै?
ऊ अगाडि ऊ त्यो के भन्छ खै के भन्ने चाहिँ हो त हो क्या, हामी घुमेको चाहिँ उतो, हामी घुमेको उतो।
यहाँ सेलरोटी पकाउँदैछ।
कहाँ
यहाँ
खाने खिचेर यता उता के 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 रहेछ। उहाँ कस्तो दामी देख्छ। अब यहाँनिर हामी चाहिँ त्यो के भन्छ टावर के भन्छ हौ, टेन्ट हाउस, टेन्ट हाउस यहाँ माथि छ। ल अब सबै त्यहीँ जाने। अब tent house tent house tent house यस्तो दामी। आमामा कहाँ भयो
उतै रोक्नु कहाँ चाहिँ कुदेको कुदै गर्नु होला।
सुके आहा टेन्ट हाउस के छ यहाँ? होटल हेभेन इन मान्छे चाहिँ होस् त भेट आउँदैछ। यहाँ बस
अँ यहाँदेखि उता नजानु, उहाँ अहिले म काम नपाएर कहाँ चाहिँ जानु उहाँ?
कि उहाँ जानु उहाँ ऊ त डाँडामा हो यो, त्यही हो क्या हामी गएको, हामी गएको त्यहाँ हो नि त,
हँ को
हामी गएको यो डाँडामा हो क्या। ल तेरि शीतल चिसै जाडै हुने शीतल नै। आमामा गाडी यहाँ हालेको रहेछ, यो साइक्लिङ गर्ने रहेछ। साइक्लिङ सोखो दामी हुन्छ यो। आजको ठ्याक्कै त्यस्तै छ क्या त्यो पनि। आमा ऊ त त्यो हो पक्कै, ऊ यो चाहिँ हो
त्यो पनि होइन होला।
हो हो स्योर हो।
त जत्तिकै।
मान्छेको भिड,
अनि त्यत्रो माथि चाहिँ कसरी जानु?
बाइक जान्छ नि,
बाइकहरू त जाँदैन होला, रोक्नु है त्यहाँदेखि।
जान्छ बाइक माथि नै, बाइक माथि जान्छ।
हँ ए नजाने भयो म त, रोक्नु साइड लाएर।
The tent house
यता रोक्नु, यहीँ रोक्नु न,
पर्दैन पर्दैन,
यहीँ रोक्नु न पापा, यहाँ रोक्नु।
जान्छ हौ गएको।
यत्रो अप्ठ्यारो बाटो छ हे प्रभु। भयो भयो भयो, म त उत्रिन्छु हौ, यहीँ उत्रिन्छु म, उत्रिन्छु यहाँ, म हिँड्दै आउँछु।
ए कस्तो हतारले जान्छ भन्छु।
ए
तेरिको टेन्ट हाउस
दुनियाँलाई हिँड्दा हुन्छ तपाईँलाई चाहिँ गाह्रो बाटो।
तेरिको
लु यहाँबाट उकालो जाँदैन, यतै रोक्नु, यतै कतै रोक्नु।
के नदेख्नु उनीहरूले
यहाँ आइपुग्यो त अस्ति।
आउँदैन त।
हँ होइन होला यहाँ आएको, यहाँ।
यो म उनीहरू अलिक तलै होला उनीहरू।
अन्त नि के चाहिँ हेर्नु यिनीहरूलाई अब के छ?
टेन्ट कति पहिले हेर न टेन्टहरू। The tent town चाहिँ रहेछ हाउस होइन। अस्ति यहाँ बस्यो हामी। ल यो टेन्ट टाउन चेन्ज हुन्छ, यो टेन्टहरूको नाम छ होइन, त्यही भएर टेन्ट टाउन भएको।
पानीको बोतल ल्याउनु भने सुनेको भए त हुन्थ्यो होला नि।
ला बिर्सेँ मैले, कस्तो बिर्सेछ अहिले ल्याउला ती नजिकै त नि। मर्दी हिमाल बेस क्याम्प,
के यहाँ चाहिँ के उयो गरेर बस्नुपर्ने?
यो टेन्ट टाँगेर बस्छ मान्छेहरू। Manaslu base camp, Manaslu base camp भनेको छ नि यो।
हँ
हो यस्तो आएर बस्ने, राति बस्ने सुत्ने, सबै खानेकुरा ल्याइन्छ। हिमाल जस्तो सम्झेर बस्ने क्या। अनि कस्तो हो यहाँ हाँसेको अनि बिरुवा भइहाल्यो है। ल जाने तिमी यो मुख चाहिँ धुम्की यस्तो बिजोग छ त, कस्तो दामी छ न
के हुसेले अघि सबै छेलिहाल्यो। अघि देखिरहेको बेला चाहिँ हेर्नु छैन, कुदै कुदै गर्नु छैन।
छेलियोस् न, यो त गइहाल्छ नि न।
आयो। अस्ति नानीहरू यहाँ आइपुग्यो जस्तो लागेन है मलाई। नानीहरू यहाँ आएन तलै।
पर बसेर हुँदैन। अनि यो टेन्ट टाउन हुन्छ क्या, सबै टेन्टको चाहिँ यो नामहरू राखेको क्या, टेन्टको नामहरू राखेको क्या।
हजुर।
जस्तै हिमालको त्यो बेस क्याम्पहरू हुन्छ नि, त्यस्तो त्यस्तो नाम राखेको। मेरो मोबाइल कहाँ छ?
यहाँ झोलामा म यत्रो यत्रो टेन्टहरू
कञ्चनजङ्घा बेस क्याम्प। यहाँ बस्ने, यी खानेकुरा ल्यायो। यो राति भएपछि बन्द हुन्छ क्या, प्रोग्राम सोग्राम उता हुन्छ होइन।
कञ्चनजङ्घा अरे।
यता चाहिँ खाना सानै बस्ने परिवार आएर एक दुईवटा परिवार अब बस्छ।
ए
यस्तो खालको टाउन हुन्छ यहाँनिर। यस्तो हुन्छ, यहाँ आयो बस्यो खायो सुत्यो सबै। टोइलेट बाथरुम भयो यहाँ।
कस्तो अनि यो डह्रो हुन्छ त पापा यिनीहरू?
कुन चाहिँ फलामको हुन्छ कि भित्र नि।
ए
ल आइयो के अरे आमा the Blam base camp.
आमा
यो सबै बेस क्याम्पहरू हो क्या नाम। त्यो माथि ट्रेकिङमा जान्छ नि हिमाल चढ्न, अनि यस्तो बेस क्याम्पमा आएर बस्छ नि उनीहरू। त्यो केही खाउँ होला
लु हेर्नु केही त छैन। अँध्यारो न अँध्यारो।
अलिक झ्याप्पै छोएछ नि, न त खुल्ला थिएन अघि होइन।
अन्त कस्तो राम्रो देखिरहेको थियो नि अघि त।
कता ल अब हामी केही केही खाएर चाहिँ पिए हान्ने। आमा अन्धकार हो त। 1183 मिटर सधैँभरि यस्तो हुन्छ नि त, यस्तो हुँदैन भन्ने हुँदैन नि त। खाऊ
जे कुरा पनि फोटो भिडियो नखिच्नै काम नपाएर त कम छैन।
त्यो सबै खाऊ।
खान्छु।
केही पनि नखाने, केही पनि खाने, म नखाऊँ भनेको खानु पऱ्यो त, के गर्नु, आयो चाहिँ खानु पऱ्यो। ल अब हामी भन्दा भन्दै कोलम्बस टुर भनेको यस्तो हो क्या, कहाँ जाने जानुपर्ने हामी दमक हो कि, त्यहाँबाट यतापट्टि जाने विचार गरेको थियौँ तर गइएन। अब हेरौँ दमक त जान्छौँ नै, दबाई लिन जानुपर्ने छ। दमक हुँदै यतातिर फेरि पारिपट्टि जानुपर्ने छ। त्यो के ठाउँ भन्छ, कुन ठाउँ त्यो भक्तमगर घर?
कमाइगर
कमाइगढ पनि जानुपर्ने छ। हेरौँ अब कता भ्याइन्छ। यहाँनिर खाँदैछु। यहाँ मेरो सानो नानीहरूले फोटो भिडियो बनाइदियो, होस्टेलबाट आएको रहेछ। हामी जाँदैछौँ किनभने पानी पनि पर्दैछ, च्यापच्याप भिजाउँदैछ।
जाउँ तल पुग्दा सुकाउँछ, तल पुग्दाखेरि सुक्छ
ननहरू
यहाँको पानी।
यता बस्छ, यता लाइट यहाँ खिच्ने फोटो, यहाँ खिच्नु।
देखाइदिनु ऊ त्यतातिर पनि देखाइदिनु। हजुर फोटो नखिचौँ हौ, भयो जाउँ आउनु।
जाने ल, thank you visit again. आमा हो के भयो, ए उता रहेछ।
ल ए
हौ चिप्लेर लडिन्छ होला पानी चाहिँ कस्तो। ऊ पर के बनाउँदैछ भने बजार रहेछ, त्यहाँ पनि यस्तै बनायो क्या, खानु खाइन्छ
सबै टेन्ट हाउसै रहेछ।
यस्तै खालको। अब लाग्यो है आज हाम्रो कोलम्बस टुर यो भयो, रमाइलो भयो। आइयो, देखेको थिएन होइन, उसले देखेको थिएन, म त आएको थिएँ पहिले पनि। आज फेरि आइयो, शीतल जस्तो छ, तल चाहिँ बिजोग छ नि त फेरि गर्मी। आमा हो पानी पर्दैछ तर रेनकोट नओढ्ने, भिज्दै जाने रमाइलो हुन्छ, किनकि रेनकोट फेरि मलाई मात्र छ नि त, त्यही भएर बिस्तारै जाने हो। यस्तो छ है, अगाडि धुम्मिएर पानी पर्दैछ सर तराईमा परेको छैन, पक्कै पानी परेको छैन, यहाँ माथि त पानी परेको छ कि। ओहो लु कस्तो भयो आज भन, आजको कस्तो भयो माहौल? एउटा हाउस पनि रहेछ टेन्ट यसो, यहाँ पनि ठिकै हुन्थ्यो होला हौ आएको बस्यो है। पनि त्यस्तै त्यस्तै टाइपले बनाएको रहेछ कि।
यहाँ त्यति साह्रो जाँदैन रहेछ।
त्यहाँ पुरानो हो नि त,
यहाँ पनि खोल्न चाहिँ खोल्या रहेछ तर
जस्तो त्यो के टेन्ट, त टेन्ट टाउन चाहिँ एकजना छोरी मान्छेले, ओनर चाहिँ छोरी मान्छे रहेछ होइन, उहाँलाई खोलेको रहेछ, राम्रो छ। के हो केटा केटाको त गाँठो भएर आएको छ त हौ। आमा पानी पर्दैछ सर,
ए मधेसतिर पनि पानी परिया होला।
पानी पर्दैछ नि।
हामीले रेनकोट ल्याएन नि।
मेरो त छ नि मेरो त, तर होस् पर्दैन, मेरो त छ नि रेनकोट त। ऊ त घाम लागिरहेको छ, यहाँ पानी परिरहेको छ, चिसो। आमा
आकाशमाथि यस्तै हुँदैछ हौ, अबै बाटो खोला जस्तो देखिएको, बाटोहरू खोलाहरू कति धेरै।
ऊ माथिबाट आएको हामी अहिले। यहाँ पनि रहेछ। हो यस्तो ठाउँतिर ठिकै हुन्छ हौ खानेर बस्न।
अन्त गाउँदेखि मान्छे अलिअलि आउँदो बस्दो रहेछन् यता।
त्यहाँ चाहिँ भिड खानेभन्दा बेसी त त्यो राम्रो रमिता हेर्ने हुन्छ होला त्यहाँ त है।
रमिता हेर्ने
यहाँ पनि ठिक छ त भएर न, तर यतातिर देख्दो रहेछ अहिले होइन। आमा हो प्रभु, पानी नपर् त।
त्यहाँ चाहिँ सबै कुरा रहेछ नि त, नाचगान,
अँ सबै सबै रिसोर्ट सिसोर्ट। यहाँ पनि चिसो हुँदो रहेछ, बादल सादल लाग्ने टपमै बस्छ नि त। तर त्यो
मान्छेहरू यी रमाइरहेका छन्।
अँ यहाँ पनि भिडै हुँदो रहेछ हेर न।
त्यतिर यता पनि उँभोतिर पनि रहेछ नि त।
अँ अँ
नानीहरू चाहिँ यतै आएको होला, तर खै यस्तो यति माथि पनि आए जस्तो लागेन नि त।
यतै होला, मलाई यतै जस्तो लागेको थियो। यहाँ बसेर चाहिँ हेर्ने ठाउँ रहेछ भिड, यहाँ चाहिँ हेर भिड रहेछ क्या।
अन्त
यो पनि
यहाँबाट चाहिँ तल झापातिर देखिने त्यो भएकोले गर्दाखेरि होला।
thank you for visit. यहाँनिर चाहिँ यस्तो रहेछ, नाच्दैछ, टिकटक बनाउँदैछ केटाकेटीले। ल रमिते भ्यू पोइन्ट रिमेन रहेछ नि त यहाँ, भ्यू पोइन्ट उता देख्ने, दमकतिर तल तल देख्ने, तराई देख्ने ठाउँ रहेछ यो चाहिँ। ल अब लाग्यो, आच्छी चिसो भयो त हौ। बिजोग छ नि हौ उनीहरू त, उकालो सानो उकालो छैन। यो सुजुकीको, यो भिस्ट्रोमको मैले सुनेकै थिइनँ त्यो फ्यान चलेको, आज चलो आम्मामा सुई गरेर चल्दो रहेछ भने। ओ तल तल त्यस्तो देख्दैछ है, क्यामेरा चाहिँ बिजोग भइराखेको लागि पानी परेर तलको भ्यू हेरेर ओभर देख्दैछ। तल्लो साइडको भ्यू राम्रो देख्दैछ यहाँ त। यस्तो उकालो ठाडो त्यस्तो लड्छ नि बाइकको प्रायः जसो।
बाफ्रे, यस्तोमा त अनि ब्रेक रोक्यो भने पछाडि सर्यो भने त गयो त।
लड्छ कि अलिकति रोक्यो भने त लड्यो नि।
अन्त
ल 4:50 भएछ, 49 किलोमिटर, लगभग 50 किलोमिटर क्रस गरिसकेको छ हामीले, 50 गरिसक्यो घरबाट।
कुन खोला देखिएको हौ त्यो? रतुवा हो?
रतुवा हो, ऊ पर रतुवा खोला देख्दैछ। त्यो भनेको हामी अस्ति नै उताबाट आउँदाखेरि यही खोला त हो नि, पर परबाट जाने।
अँ, पारिपट्टि हिँडेको होला हामी चाहिँ खोलादेखि पारी कि वारी हौ?
अँ पारी नि
वारी नै हो।
हामी पारीपट्टि हिँडेको खोलादेखि। र रतुवा होइन यो, के भन्छ यो रतुवा होइन यो, मावा कि के, मावा मावा रतुवा त पर भयो नि, दमकतिरै भयो नि।
होइन होला। अँ, रतुवा। अँ,
यस्तो दामी अघि उक्लेको, अहिले ओर्लेको बाटोहरू स्पिड हाँक्नु चाहिँ दुख्दैछ तिम्रो करङ।
दुख्दैछ नि, बिस्तारै बिस्तारै सास उयो गर्दैछु थपक्केर।
ल ल बिस्तारै जाउँ। के भयो त त्यो एकपल्ट के हुँदा नि त्यस्तो भएको थियो तिम्रो? अनि खोइ के समस्या देखाउँथ्यो नि। ल ल बिस्तारै जाउँ न, यो त ठिकै छ कि बाटो, यहाँ चाहिँ तातो हुन थाल्यो। माथि उकालो यस्तो क्यामेराले त देख्दैन पनि होला माथि उकालो त।
त्यो के को तार हौ? लाइनको तार?
कुन चाहिँ खै
ऊ माथि ऊ त्यति लामो
लाइनको
बाटो हेरेर कुदाउनु न हौ, तपाईँ चाहिँ नहेर्नु माथि। ए
बिस्तारो गएको नि। आमा हो, यो टेम्पोभन्दा अगाडि चाहिँ जानु पर्थ्यो।
न न उयो गर्नु, चिप्लेर लडिन्छ फेरि। कस्तो खालको फुर्ती छ।
अलिक जित्नु बेला त साह्रै पछाडि बस्छ नि त, हुन्छ पछाडि बस्यो भने फेरि त्यो घ्यापै रोक्दा पनि कम्ती गाह्रो हुँदैन। चलेछ मान्छेहरू, न्यानो पो भयो त माथि, न्यानो पो भयो त यहाँ त। माथि चिसो रहेछ,
जाडोले कामुला कामुला जस्तो हुँदै थियो।
यहाँ त न्यानो भयो त। मेरो छोरीहरू यहाँ 3जना आएको थियो स्कुटीमा, भयो त अब।
आम्मा,
यहाँ बिचरा छोरी मान्छेलाई गाह्रो फेरि अब स्टार्ट गर्नु।
ए यस्तोमा त लडिन्छ है, साह्रो चिप्लो होला ए माटो त हेर्दै।
बिस्तारै होला।
हो
आमामा मुनि पानी परेको रहेछ क्या र, डान्कुरो उठेर आउँदैछ।
यहाँ चाहिँ हावा चलो शीत सरर हावा चलो चिसो यो चाहिँ
आइ
अफरो सिद्धियो रमिते।
ऊ नै रहेछ क्या रहन पनि
ल अब जाउँ ल।
बाटो चाहिँ।
रमिते पर्यटकीय क्षेत्र भ्रमण गर्नुभएको धन्यवाद।
मऱ्यो।
ल
आमामामामामा
यहाँसम्म चाहिँ अब राम्रै छ बाटो।
प्रभुजी, यस्तो बाटोमा मेरो छोरीहरू त गाडी कसरी लग्यो होला?
लग्यो मेरो छोरीहरू नि त,
ज्वरो आयो हौ मलाई क्या
मेरो छोरीहरू लगिहाल्छ नि।
जन्मे क्या रसालु।
ल अब ओह्रालो पछि बिच अब चाहिँ जान्छौँ हामी दमक। आमा लु पानी परेर पनि रहर पनि अब तातो तातो हुन्छ यता चाहिँ। अब मुनि पुगेपछि पुरै तातो हुन्छ नि हेर तेरिका। सर सानो उकालो छ त हेर न।
आया हौ,
आमा हो कम्ती उकालो छ माथि हेर त कस्तो डाँडा छ हेर न।
अब बाटो हेर्नु कुदाउनु कि तपाईँ चाहिँ अहिले डाँडा भन्दै उकालो हेर्दै कहाँ गएर गमराङ्ग खाँदिएको बेलामा अनि
बाटो त सधैँ छ नि हो। ओइ कति राम्रो घर
मलाई यस्तो त्यो घर हुनु पनि कस्तो डर लाग्छ हौ, उँभोबाट गाडी घमराङ्ग घरमाथि झऱ्यो भने।
त डरै जहाँ पनि डर के हो यस्तो। ल ओह्रालो लाग्यो है लाग्यो है, आउँदैछ गाडी। फन्न न न न न न न न।
यो गाडीहरू सबै गएको उँभो।
ल रमिते भने यस्तै छ।
डेन्जरसबाट निक्लेर आयौँ।
आजको हाम्रो कोलम्बस टुर भनेको यस्तै भयो। यहाँ आइयो। अब हामी जानुपर्ने थियो खासमा चाहिँ अर्कोतिर दबाई र ऊ भन्ने दबाई लिन आएको थियौँ। अब सिधै हामी दमक गएर चाहिँ दबाई सबै लिएर हामी घर जान्छौँ। आज पाहुनाहरू आउनुभएको छ, पाहुनालाई ल आज छुट्टी थियो नि त, बन्द थियो।
पाहुना आउनु भएको छ, घरको मान्छे चाहिँ कुदिहिँड्दै
बिहान चर्चको प्रोग्राम सिध्याएर हिँडेको हामी। हस् त गुड बाई, गुड बाई भन्दो
गुड बाई भन्दिनँ। कहाँ कहाँ ल्याइ पुऱ्याउनुहुन्छ?
सातै गयो होला नि।
गएन।
यस्तो दामी ठाउँ छ यार, वाह।